दुईजना बाउ आमा मात्र होइन कि त्यहाँनिर अर्को पनि तेस्रो व्यक्ति पनि हुनुपर्छ। त्यसलाई क्रूर हत्या गरेको थियो नि, त्यसलाई त यातना दिएर राख्नुपर्ने व्यक्तिहरू हुन् तिनीहरू, त्यो पनि कमी हुन्छ। मृत्युदण्ड पनि एकैचोटि मारिन्छ, त्यो पनि कमी हुन्छ त्यसलाई त। कति पनि टर्चर दिने पनि जेठी छोरी नै दुर्गा थापा उहाँदेखिको, किनभने अब यहाँ बसिरहेको छ जुन हिसाबले बस्यो भने रात दिन उहाँबाट फोन गर्यो त मेरो दाइलाई खाने या गर्ने, अब कुन कुन हिसाबले हुन्छ टर्चर चाहिँ उसले दिने रहेछ, मानसिक टर्चर चाहिँ यातना दिइरहने भनेपछि अर्को अलिकति स्ट्रङ अलिकति बलियो मान्छे नभइकन त्यो व्यक्तिलाई केही गर्न सकेन भने जस्तो लाग्छ क्या मलाई।
सबैलाई नमस्कार, खबरब्रेक टिभीमा तपाईँलाई स्वागत छ। आज हामी तपाईँले देखिहाल्नुभयो, हामी सुस्मिता चोकमा आइपुगेका छौँ। यो नेपालको एउटा चर्चित हत्याकाण्डको रूपमा अहिले यो परिचित छ र यो हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 4 मा रहेको यो घटनाको सन्दर्भमा यहाँ एउटा सुस्मिता चोक भनेर नामाकरण गरिएको छ र यो नामाकरण किन गरियो अथवा यो घटनाको विषयमा के कस्ता नयाँ कुराहरू खुलासाहरू आए, यहाँका स्थानीयहरू के भन्छन्, यहाँको टोल विकास संस्थाको प्रतिनिधिहरू के भन्छन् भन्ने विषयमा आज हामीले खबरब्रेक.com मार्फत तपाईँहरूलाई एउटा भिडियो रिपोर्ट हामी तयार गरिरहेका छौँ। त्यसकै क्रममा हामी आइपुगेका छौँ। तपाईँलाई म अलिकति देखाउँछु, यहाँबाट जुम गरेर हाम्रो साथीले देखाउनुहुन्छ। तपाईँलाई यो जुन एउटा जस्ता लागेको एउटा घर देखिन्छ, त्यो घर चाहिँ सुस्मिता केसीको घर हो। म अहिले तपाईँलाई मभन्दा पछाडिपट्टि जुन जस्ता लागेको घर छ त्यो घर सुस्मिता केसीको घर हो र त्यही घरमा चाहिँ उनलाई चाहिँ हत्या गरिएको थियो र त्यो हत्यामा संलग्न भएका 5जना व्यक्तिहरू मध्ये 4जना व्यक्तिहरूलाई अहिले अदालतले चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा पठाएको छ। एकजना ससुरा बाजे जो प्रकाश थापा हुनुहुन्छ उहाँलाई चाहिँ भीमफेदी कारागारमा पठाइएको छ भनेदेखि अन्य 3जना उनको सासू, त्यसै गरी उनको 2जना जुन जेठी नन्द र कान्छी नन्दलाई चाहिँ अहिले चितवन कारागारमा पठाइएको छ र उनीहरूको विषयमा चाहिँ मुद्दा अब अनुसन्धानको प्रक्रिया बढेको छ, पूर्वपक्षमा राखेर अब थप अनुसन्धान भइरहेको भनेर हामीले चाहिँ प्राप्त गरेको सूचना जानकारी छ। र एकजना उनको ज्वाइँ जुन एकजना अरुण कार्की हुनुहुन्छ उहाँ चाहिँ अहिले चाहिँ प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि पनि उहाँ अहिले बेपत्ता अथवा फरार हुनुहुन्छ र प्रहरीले खोजिरहेको छ भनेर मलाई चाहिँ हामीले सम्पर्क गर्दाखेरि मकवानपुरका प्रहरी प्रवक्ता इन्द्रबहादुर राणाले हामीलाई जानकारी दिनुभएको छ। र आज हामीले यो सुस्मिता केसीको यो जुन नाममा जुन चोक एउटा बनाइयो त्यो चोकको विषयमा चाहिँ यो चोक को किन यहाँ राखियो, यसरी नामाकरण गरियो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई हामीले आज एउटा रिपोर्ट तयार गर्नको लागि हामी यहाँ आएका छौँ। र सुस्मिता केसीको विषयमा थप यहाँको स्थानीयहरू अथवा यहाँको टोल विकास संस्थाहरूलाई उनको हत्यामा थप केही नयाँ कुराहरू थाहा छ अथवा थप केही नयाँ कुराहरू हुनसक्छ कि भन्ने विषयमा पनि हामीले कुराकानी बुझेका छौँ। आज हामी तपाईँलाई यो विषयमा अब तपाईँहरूलाई हामी रिपोर्ट देखाउँदैछौँ। जसरी अहिले यो सुस्मिता केसीको हत्या भयो, त्यसपछि ल्याएर उनीहरूको अपराधमा संलग्न भएकालाई अहिले जुन पूर्वपक्षको लागि थुनामा पनि पठाइसकेको छ र त्यसको लगत्तै अहिले यो जुन सुस्मिता केसीको हामी घर आसपासमै छ र उसको घर आसपास नेरी चाहिँ अहिले यो सुस्मिता चोक भनेर नामाकरण गरिएको छ। अहिले यो ब्यानर बोर्ड राखेको छ, यो यसरी किन राखियो?
यो बोर्ड राख्नुको तात्पर्य चाहिँ के भने अब पहिले पनि अब 14 गतेको दिनमा हामीले सुस्मिताको नाममा चाहिँ लाखबत्ती बाल्नु पर्यो भनेर चाहिँ यहाँनिर जुन कार्यक्रम गरेको थियो त्यहाँ यस्तो नि मास जम्मा भयो कि कसैले कसैलाई बोलाउनु परेन, सब जुटे। थुप्रो मास भइसकेपछि हामीले के भने अब अहिले टाइम पनि छ, साँझ भएको छैन, बत्ती बाल्नको लागि भनेर एक चक्कर त लाउनै पर्यो भनेर जाँदाखेरि हामी डिएफसी कार्यालय हुँदै जाँदै त्यहाँ सार्वजनिकको लागि हामी दबाब पनि दियौँ होइन। अनि उताबाट आएपछि ती मासले यहाँनिर बत्ती बाल्ने बेलामा त्यो मासबाट कसले भने अब होइन यो चोकको नाम त सुस्मिता चोक राख्नु पर्यो भनेर त्यहाँनिर आवाज आयो। ठिकै हो भने त यत्रो मान्छेको भावनामा एउटा सुस्मिताले उ गरेको छ भने त किन नराख्नु त भनेर हामीले कसैलाई भनेन, त्यो मासले भने सबैजना चाहिँ अब स्वीकृति नै दिने होला भन्ठान्यौँ। भनिसकेपछि चाहिँ के भने बोर्ड पनि बनाइयो, बोर्ड बनाइयो, ल्याइयो। ल्याएर त्यहाँ राख्ने क्रममा के भयो भने चाहिँ अलिकति विवाद आयो। विवाद जब आइसकेपछि चाहिँ हामीले यही ठाउँमा हामी बस्छौँ, हाम्रो छिमेकी ऊ, हाम्रो दाजुभाइ दिदीबहिनी तिनीहरू, मलाई उनीहरू काम लाग्ने, तिनीहरू मलाई काम लाग्ने भने चाहिँ हामी विवाद गरेर त त्यो ठाउँमा एउटा बोर्ड हटाएर अर्को बोर्ड त हामी राख्दैनौँ। त्यस कारणले यो बोर्ड चाहिँ अब हामीले सुस्मिता थापा केसीकै घर अगाडि, यो पनि त्रिकोण चोक हो, यो होइन। अनि त्रिकोण चोक, अनि यो त्रिकोण चोकमा यो राख्नुको तात्पर्य र अर्थ चाहिँ के हो भनेदेखि नि सुस्मिताले यति छाप लगाइदियो कि एउटा नेपालमा मात्रै होइन, 3 करोड नेपालीलाई मात्रै होइन, विदेशमा पनि उनीहरू त्यस्तो छाप बनाएछ। किन छाप बनायो भने यो थापाका सन्तानले अहिलेसम्म अकल्पनीय घटना गर्यो, थिची थिची मारी मारी यस्तो यातना दिएर मार्यो कि सबैको हृदय नै अहिले पनि मान्छेले भन्दाखेरि रुने र एकदम विदारक हत्या गरेको भएर चाहिँ अब एउटा सुस्मिता भनेको त कपिल वस्तुदेखि नै आएकी बुहारी हो नि त, त्यो त निर्दोष हो। उसले के गर्यो, उसले के कुनै अन्याय अत्याचार गरेको भए त्यसको विरुद्धमा उसले त्यस्तो दण्ड सजाय दिनु मिल्थ्यो। त्यो त निष्पक्ष एउटा किन एउटा घर भनेर आएर बसे कि त्यो परिवारलाई विश्वास गरेको, विश्वासमा त्यो परिवारले उसलाई विश्वासघात गरिदियो। यस्तो विश्वासघात गरी उसले त सोचेको पनि थिएन होला नि त यो परिवारले मलाई यस्तो गर्छ भनेर। यदि सोचेको भए त उसले केही न उपाय त लगाउँथ्यो होला। त्यस कारणले चाहिँ अब चाहिँ हामीले चाहिँ भएन यहाँनिर। अब के भयो अनि अब यहाँ हेटौँडा, अब हेटौँडाले होइन अरूले पनि के भन्न लाग्यो, हेटौँडामा त यो सुर्य चोक नजिकै त बुहारी मारेको हेटौँडाको एउटा बदनाम होइन, हेटौँडाकै बदनाम, बाहिरबाट हेर्दाखेरि हेटौँडाको बदनाम, अझ अझ टाढा गरेर गयो नि मकवानपुरको बदनाम, यहीँ आएर हेटौँडा आएपछि टोलको बदनाम। हेर्नु है, हेटौँडामा आएपछि टोलको बदनाम हुन्छ यहाँ। अनि त्यो बदनाम नगर्नका लागि यहाँको जनता त होइन रहेछ नि त, त्यस्तो बुहारी मार्ने मात्र होइन, त्यसको अन्यायको विरुद्धमा लड्ने पनि त महिला जनताहरू रहेछन् नि त भनेर यो मिसाल कायम गर्नको लागि यो टोलवासीले होइन उसको नाम चाहिँ यहाँनिर सुस्मिता चोक राखियो भने यो किन सुस्मिता चोक त, यो सुस्मिता चोक भन्दाखेरि चाहिँ यो चाहिँ किनभने यहाँ यस्तो घटना भएको कारणले चाहिँ यो राखेको हो भनेर यो त सधैँभरि अमर जस्तो पनि भयो नि त, सधैँ जान सधैँको लागि यादगार पनि भयो हुन्छ नै भनेर यहाँ चाहिँ सबैको स्वीकृतिले नै हामी टोलवासीहरू बसेर हिजो बिहान ल्याएर गाडी दिएका।
जस्तै अहिले यो उनीहरूको दोषीलाई चारजनालाई चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा पठाइएको छ, एकजना फरार हुनुहुन्छ। उनीहरूलाई चाहिँ अब जुन अहिले माग दाबी गरिए अनुसारकै कारवाही हुनुपर्छ भन्नेमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ?
हामी त एकदम पूर्ण विश्वास गरेका छौँ। पुलिस प्रशासनलाई त हामीले धेरै नै धन्यवाद दिएका छौँ। उहाँले यस्तो सूक्ष्म तरिकाले उहाँहरूले छानबिन गर्नुभयो कि हामीले जुन र्याली लगेको भोलिपल्ट नै सार्वजनिक गरिदिनु भयो, एकदम खुसी भएका छौँ। त्यसपछि पनि अदालत गएपछि के हुन्छ कसो हुन्छ, न पैसाको चलखेल हुने हो कि न वकिलहरूमा ऊ हुने हो कि भन्ने अलिकति दुविधा थियो भने त्यो पनि यहाँका न्यायाधीशले चाहिँ राम्रोसँग फैसला गर्नुभयो। अझ पनि एकजनालाई जुन पक्राउ पुर्जी काटेको छ ज्वाइँ, अहिलेसम्म भेटिएको छैन, भोलि गएर पुलिस प्रशासनले त्यसलाई पनि तानेर ल्याउने होला। अब के हो वास्तवमा भन्ने हो नि त, तिनीहरूलाई जन्म कैद भन्ने नै उहाँ गएर आरामसँग बसेर खाँदो रहेछ, पाउँदो रहेछ, त्यो त केही पनि होइन। जति त्यसलाई क्रूर हत्या गरेको थियो नि त्यसलाई त यातना दिएर राख्नुपर्ने व्यक्तिहरू हुन् तिनीहरू, त्यो पनि कमी हुन्छ। मृत्युदण्ड पनि एकैचोटि मारिन्छ, त्यो पनि कमै हुन्छ त्यसलाई त। मेरो सोचाइमा छैन है, मृत्युदण्ड पनि कम हो, त्यसलाई त यातना दिइदिकन त्यसलाई राख्नुपर्ने व्यक्तिहरू हुन् ती चारैजनालाई। किनभने सहभागी जो पनि यता सुन्नु, अहिलेको उसमा चाहिँ यो माहौलमा अहिलेको खानापिना आहार विहारको उसले चाहिँ नि कुन व्यक्तिमा चाहिँ प्रेसर छैन, सुगर छैन, यत्र बच्चादेखि नै छ, डिप्रेसन नभएको को छ र? तर औषधि खाएपछि त्यो त कन्ट्रोल हुन्छ नि त, त्यो त औषधि खाएको व्यक्ति हो नि आमा पनि, ऊ पनि संलग्नता थियो, ऊ त्यो भागीदारी हो ऊ पनि। र योजनाकार त झन् पूर्ण भइहाल्यो नि, उसले त निर्देशन दिएर चलाइरहने हो नि त, बागडोर त उसको हातमा भयो नि त, उसले नचाहिराखेको भयो, उसले नचाहेपछि पूर्ण भागीदार ऊ पनि हो। उनीहरूलाई त्यस्तै जन्म कैदे उमर कैदे भने नमरेसम्म उनीहरूले जेलमै नै सड्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
जस्तै अहिले चाहिँ हामीले बुझेअनुसार चाहिँ हामीले वकिलहरूसँग कुराकानी गऱ्यौँ होइन, त्यसै गरी सरकारी वकिलसँग कुराकानी गऱ्यौँ, प्रहरीहरूसँग हामीले कुराकानी गऱ्यौँ। जुन दुईजनाभन्दा बाहेकको अन्य तिनजनाको हकमा चाहिँ अलिकति कमजोर बनाइएको छ भन्ने कुरो नै आएको छ। हामीले त्यो भिडियो पनि हालिसकेका छौँ होइन। यो विषय चाहिँ तपाईँहरूले कतिको थाहा पाउनुभएको छ, बुझ्नुभएको छ?
हामीले चाहिँ अब त्यो हामी पनि त्यो मिडियाबाट नै हेरेर थाहा पाउने हो।
होइन, वकिलहरूका मिडियामा आउँछ, अन्तर्वार्ताहरू आउँछ, त्यसैबाट सुनेको हो। दुईजनालाई चाहिँ पूर्ण रूपले हुन्छ, तुलसा थापालाई चाहिँ 12.5 वर्ष हुन्छ अरे, अनि छोरी र ज्वाइँलाई चाहिँ 25 वर्ष हुन्छ, दुईजनालाई चाहिँ उमर कैद भन्ने चाहिँ त्यो चाहिँ सुनेकै हो हामीले। तर त्यस्तो नभएर तुलसा पनि त्यतिकै भागीदारी छ। जसरी उसले आफ्नो एउटा एक्लो छोरी, अहिले त अहिलेको उसमा मान्छेले ए एक्लो छोरी भन्छन्, एक्लो छोरा हुन्छ। अहिलेको परिवेशमा कसले धेरै पाएको छ र? एउटै छोरा एउटै छोरी पाउने हुन्, कसैको पनि धेरै हुँदैन। भनेपछि त उसको काख रित्तो पारिदिएका छ भने त्यो आमा पनि त्यो छोराछोरीभन्दा वञ्चितै भएर बस्नु नै ठिक होला कि जीवनभरि नै। त्यसको सजाय नै त्यही हो। किन त?